हजुर, उहाँहरूले पानीको लागि भनेर थोरै सही गर्नुभएको छ होइन?
म त प्रत्येक हेर्छु, एकदमै खुसी लाग्यो यसो हेर्दाखेरि मैले टक्क चिनाइहालेँ।
उहाँहरूलाई दार्जिलिङमा कसरी लिन्छन् हजुर, कसरी बुझ्छन् त्यहाँका नागरिकहरू?
एकदमै राम्रो, एकदमै राम्रो।
पूर्व ब्रिटिस आर्मीकै हौँ।
हजुर,
स्वदेशमा बसेर आफ्नै अब देशमा आफ्नै गाउँघरमा केमा विकास भएको छैन भनौँ न।
तपाईँ त अब पूर्व ब्रिटिस आर्मी त्यतिकौ वर्ष बन्दुक बोकेर आफ्नो जीवनलाई बिताउनु भएको छ अर्काको देशमा।
हो,
अहिले ढुङ्गा बोकेर खोला नालातिर कुदी हिँड्दा कस्तो लाग्छ हजुरलाई अङ्कल?
हाम्रो साम्पाङज्यूले चलाउनु भएको अभियान।
म 5 थर मुगलाजङ गाउँपालिका रविबाट हजुर।
ओहो, छोटो भएको छैन यहाँ।
खेप श्रमदान गरेर जाने सोच बनाउँदा बनाउँदै आज समयले जुरायो होइन।
हजुर, यहाँ हाम्रो समीर सर पुरै काम गर्दै हुनुहुन्छ। अब चाहिँ आजलाई यो अन्तिम, किनभने अब 7 पनि बज्न लाग्यो। आदरणीय दर्शकवृन्दहरू नमस्कार, नमस्कार हजुरहरू। यति बेला भने म फेरि आजको यो श्रमदान स्थलमा आएको छु, जुन तपाईहरुलाई थाहै छ। आज भने यो क्षति पुगेको चिल्ड्रेन पार्कको पूर्ण रूपमा संरचना तयार पारिने कुरा आएको छ र फेरि म यहाँ आएको छु। म पनि श्रम गर्नेछु र आज दिनभरिको भिडियो हजुरहरूलाई बनाएर देखाउनेछु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भन्न नछोड्नुहोला। नमस्कार, नमस्कार अङ्कल, एकदम ठिकठाक आराम हुनुहुन्छ?
नमस्कार। हजुर, म आरामै छु भन्नु पर्यो।
ए हजुर, सबैभन्दा पहिले हजुरको परिचय दिनुहोस् न, हजुर कहाँदेखि हुनुहुन्छ, के गर्नुहुन्छ?
अच्छा, मेरो परिचय भन्नुपर्दा मेरो नाम चाहिँ पर्यो किन्दर चामलिङ।
हजुर हजुर
मेरो पुर्खौली थलो, पुर्खौली घर भन्नुपर्दा चाहिँ खोटाङ रतुन्छा हो। अहिले चाहिँ साकेला गाउँपालिका वडा नम्बर 2 भन्छ।
हजुर हजुर
र अहिले चाहिँ म मेरो स्थायी बसोबास चाहिँ धरान 17 रत्न चोकमा मेरो स्थायी बसोबास हो।
हजुर। अनि अङ्कल मैले तपाईँको टी सर्टमा देखिरहेको छु होइन, देश सोच्न सकु, म देश बोल्न सकु, तपाईँले एउटा आइडेन्टिटी कार्ड पनि झुन्डाइराख्नु भएको छ अङ्कल।
हजुर, हो।
यो टी सर्ट र यो कार्डको विषयमा थोरै जानकारी दिन सक्नुहुन्छ अङ्कल? के को लागि यो लगाउनु भयो, यसले के अर्थ दिन्छ भन्ने विषयमा?
यो चाहिँ यो आइडेन्टिटी कार्ड चाहिँ यो श्रमदाताको परिचय पत्र हो।
ए हजुर हजुर
अनि यो टी सर्ट पनि त्यही श्रमदाताकै हो।
हजुर
अनि हामी श्रमदाताहरूले यो टी सर्ट लगाएर यो आइडी कार्ड झुन्डाएर यसो श्रमदान गर्नु आउँदाखेरि लगाउँछौँ।
हजुर
कतिले लगाउनुहुन्छ, कतिले लगाउनुहुन्न, र कसैलाई लगाउनु मनपर्छ, तर यो टी सर्ट चाहिँ प्रायः सबैले नै लगाएर आउँछन्।
हजुर। यो हजुरको जुन अगाडिपट्टि देखिराख्नु भएको छ है, आज त आइतबार हो, श्रमबार हिजो थियो होइन अङ्कल?
हो
हिजो त थुप्रै मान्छे अनिवार्य जमात धरानमा हुन्थ्यो, तर आज आइतबारको दिन पनि यो भिड देखिराख्नु भएको छ नि अङ्कल, यो भिडले के सन्देश दिइरहेको जस्तो लाग्छ हजुरलाई?
हो। अब यो भिडले जुन सन्देश दिइराखेको छ त्यो अत्यन्तै राम्रो सन्देश हो।
हजुर
किन भन्दाखेरि अब हिजो श्रमबार, खास श्रमबार हिजो थियो, तर हिजो त झन् यहाँ विशाल जनसमुदाय आएर श्रमदान गऱ्यौँ होइन।
हजुर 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 अङ्कल, हजुर हजुर
र हिजोको अतिरिक्त आज पनि यो आउनु अझै बाँकी छ, अझै धेरै आउनेवाला छन्।
हजुर
आज 2 बजेपछि यहाँ ठुलै जमात, ठुलै सङ्ख्यामा उपस्थित भएर श्रमदान गर्ने कुरो हो। यो किन गर्नु पर्यो आज भन्दाखेरि चाहिँ हिजो त्यत्रो धेरै गरियो र पनि आज अलिकति सक्नु, जुन चाहिँ यहाँनिर अस्ति क्षति पुगेको थियो नि, त्यो क्षतिलाई चाहिँ नै फेरि अब निर्माण के भन्छ रिपेयर गर्नको निम्ति हिजो सम्पन्न भएन।
हजुर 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 हजुर
त्यसले गर्दा बाँकी रहेको काम चाहिँ आज सायद सकिन्छ कि भन्ने आशा हो। र आज पनि अहिले त भर्खरै अब पुरा आइपुगिसक्नु भएको छैन श्रमदाताहरू, अब धेरै आउनेवाला छन्।
हजुर।
अब भरे दिउँसो चाहिँ अब हामी धेरै नै हुन्छौँ होला भन्ने आशा छ।
हजुरलाई झट्ट हेर्दाखेरि हजुर पक्कै पनि पूर्व ब्रिटिस आर्मी जस्तै देखिनुहुन्छ होइन अङ्कल? पक्का ब्रिटिस आर्मी हुनुहुन्छ होला,
कसरी हो, कसरी ब्रिटिस आर्मी जस्तो देख्छ?
त्यस्तै देख्छन् अङ्कल।
हो, ठ्याक्कै भन्नुपर्दा म पूर्व ब्रिटिस आर्मीकै हुँ।
हजुर
मैले चाहिँ नि ब्रिटिस आर्मीमा 20 वर्ष जागिर खाएँ र अहिले म अवकाश प्राप्त गरेर आएको पनि धेरै साल भइसक्यो, धेरै साल भइसक्यो।
हजुर। ए हजुर हजुर
र तर यो जुन चाहिँ नि यो श्रमदानको अभियानमा अभियन्ता भएर लागेको चाहिँ हाम्रो अब मेयर साहब,
हजुर।
मेयर हर्क साम्पाङजीले जब सुरु गर्नुभयो त्यसपछिदेखि मात्रै लागेको हो। त्योभन्दा पहिला त हामी विदेशमै कता कता भौतारिरहन्थ्यौँ, कहिले कता कहिले कता पुगिरहन्थ्यो।
भनेपछि अङ्कल हजुरलाई हाम्रो मेयर साहबले सञ्चालन गर्नुभएको श्रम अभियान पश्चात तपाईँलाई फेरि फर्केर युकेतिर जान कहिले इच्छा भएन अङ्कल?
मलाई खासै इच्छा चाहिँ छैन, तर कहिले काहीँ चाहिँ फेरि काम विशेषले गर्दा जानै पर्ने पनि हुन्छ।
हजुर
तर अब म चाहिँ नै अवकाश प्राप्त गरेर आएको हुनाले मलाई जानै पर्छ भन्ने केही छैन।
हजुर
तर मलाई चाहिँ नै यहाँ स्वदेशमा बसेर आफ्नै अब देशमा आफ्नै गाउँघरमा साथीभाइ छरछिमेकी इष्टमित्र नाता नालाहरू अनि यसरी अब हाम्रो मेयर साहबको अभियानमा सहभागी हुँदाखेरि साह्रै रमाइलो लाग्छ। किनभने यो श्रमदान गरिन्छ, वृक्षारोपण गरिन्छ। त्यो गर्दाखेरि चाहिँ यो मेरो स्वास्थ्यमा पनि धेरै राम्रो असर पुगेको जस्तो लागेको छ। किनभने एक्सर्साइज हुन्छ, उकालो ओह्रालो पनि हिँड्नुपर्ने हुन्छ, कहिले ढुङ्गा बोक्नुपर्ने हुन्छ, कहिले खन्नुपर्ने हुन्छ।
हजुर हजुर
अनि त्यसो गर्दाखेरि पसिना मजाले आउँछ। पसिना आएपछि मान्छेलाई एक्सर्साइज पुग्छ। अनि भित्रको हाम्रो रोगहरू केही रोग व्याधि छ भने पसिनाले बगाएर बाहिर निकालिदिँदो रहेछ। अनि त्यसले गर्दा आफू निरोगा, हेल्दी, फिट है, फिट भइने रहेछ भन्ने कुरा मैले महसुस गरिराखेको छु।
हजुर हजुर अङ्कल। अब योभन्दा अगाडि अङ्कल होइन, धरानमा त प्रत्येक रोडहरू बनाइरहँदाखेरि नगरले छुटाउने बजेटले नपुग्दाखेरि तपाईँहरू जस्तो ब्रिटिस आर्मी, Indian army, Singar police लगायतका भूपू धेरै समाजसेवी लाउरेहरूले 40% चाहिँ आफ्नो तर्फबाट प्रयोग गरेर बनाइन्थ्यो होइन अङ्कल?
हो हो।
योभन्दा अगाडि। अहिले चाहिँ के छ, हाम्रो मेयर साहब आइसक्नु भएपछि त्यो अभियान निरन्तर छ या त्यो अहिले रोकिएको?
त्यो जुन पहिला उपभोक्ता समिति गठन गरेर उपभोक्ताबाट पनि सर्टेन पर्सेन्टेज चाहिँ नै रकम उठ्नुपर्ने हुन्थ्यो।
हजुर हजुर हजुर
त्यो चाहिँ अहिले खासै त्यो त्यस्तो किसिमको अहिले भएको छैन।
हजुर
तर हाम्रो मेयर साहब चुनेर आउनु भएपछि हाम्रो सडकहरूको धेरै स्तर उन्नति भएको छ, जसले पनि त्यो हामीले रियलाइज गर्न सक्छौँ।
हजुर
अहिले बाटोहरू अब पहिला कति खाल्दा खुल्दी परेको हुन्थ्यो, अहिले त्यस्तो अवस्था छैन। यद्यपि हिजो अस्तिको पानी ठुलो भल चलेर कुनै ठाउँ सानो सानो प्वाल अब खाल्डो चाहिँ बनाएको छ, तर अहिले के भइराखेको छ भने अब तुरुन्तै त्यसलाई चाहिँ मर्मत गरिहाल्ने, खादल पऱ्यो कि मर्मत गरिहाल्ने भएको हुनाले अहिले धेरै राम्रो भएको छ।
हजुर
अब बाटोको विषयमा भन्दाखेरि अन्य कामहरू पनि धेरै राम्रो भएको छ, जस्तो कि अब हाम्रो खानेपानीको चाहिँ पनि धेरै सुविधा भएको छ, धेरै इम्प्रुभ भएको छ। किनभने नि तपाईँलाई थाहा छ, पहिला यो चैत वैशाख, फागुन चैत वैशाखको समयमा पानीको कति दुःख हुन्थ्यो, जो चाहिँ अहिले यो साल हामीले महसुस गऱ्यौँ, त्यस्तो दुःख भएन।
हजुर हजुर
यद्यपि कुनै कुनै ठाउँमा अलिकति सर्टेज भयो होला केही दिनको लागि, तर त्यसको पनि विकल्प मेयर साहबले दिनुभएको थियो।
हजुर
साह्रै नपुगेको ठाउँमा निःशुल्क चाहिँ ट्याङ्करबाट पानी वितरण गरिएको थियो।
हजुर
त्यसले गर्दाखेरि कुनै समस्या परेन। किन भन्दाखेरि यताको यो हाम्रो सर्दो खर्दो निशाने जो छ अब पखुवा होइन, यता त आउने पानी चाहिँ अब चैत वैशाखमा चाहिँ सुक्खा हुन्छ, पानी घटेर सुक्छ, त्यतिखेर पानीको अलिक समस्या हुने हो।
हजुर हजुर हजुर
तर त्यसलाई चाहिँ हाम्रो कोकाबाट ल्याएको पानी जो चाहिँ नि 12 महिना आउने रहेछ, त्यहाँ पानी सुक्दैन रहेछ, ठुलो पानी रहेछ त्यहाँ। त्यसले गर्दाखेरि त्यहाँबाटको पानीले हामीलाई अब धेरै धेरै नै राहत दिएको छ।
हजुर। भनेपछि हरेक पक्षहरूमा मेयर साम्पाङ आइसकेपछि चाहिँ प्रत्येक पक्षहरूमा विकास भएको तपाईँले देखिराख्नु भएको छ होइन अङ्कल?
मैले त्यस्तै देखिराखेको छु हर क्षेत्रमा। अब केमा विकास भएको छैन भनौँ न है, हरेक ठाउँमा यहाँ अब यस्तो यो यो अहिले हामी अहिले सर्दुको यो चाहिँ यो श्रम संस्कृति पार्क भन्छौँ अहिले, पहिला यसलाई ओसो भन्थे होइन।
हजुर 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 हजुर
यो एउटा बगर थियो, मैला, पुरा मैला धैला इत्यादि, अहिले यति राम्रो पार्क भएको छ है।
हजुर।
अब अरू अन्य कुरामा अब धेरै अब मेयर साहबले धेरै यो 2 वर्षभित्रमा नै धेरै इम्प्रुभ गरिसक्नु भएको छ।
अब जस्तै अरू मेयरहरूले चाहिँ अङ्कल होइन यसो हेर्दाखेरि कस्तो भने नीति निर्माण गर्ने र सरकारको तर्फबाट या स्थानीय तहको सरकारको तर्फबाट छुटेका बजेटहरू यसो त्यसो विकास निर्माणको काममा लगाउने होइन, भौतिक पूर्वाधार निर्माण गर्ने, के के कुराहरू बनाउने मात्रै थिए र त्यो त अनिवार्य गर्नु पनि पर्छ उहाँहरूले। तर उहाँले चाहिँ दुई तिनवटा काम फरक गर्नु भएको छ, जस्तै यो श्रम अभियान, लागु औषध दुर्व्यसन सम्बन्धी सचेतनामूलक कार्यक्रम होइन, त्यस्तै गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख यो देशमा हुनुपर्छ भनेर प्रत्येक मङ्गलबार उहाँ उभिनुहुन्छ होइन।
हो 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 हो
यो हेरिरहनु हुँदा अङ्कल तपाईँ त अब पूर्व ब्रिटिस आर्मी त्यतिकौ वर्ष बन्दुक बोकेर आफ्नो जीवनलाई बिताउनु भएको छ अर्काको देशमा, अहिले ढुङ्गा बोकेर खोला नालातिर कुदी हिँड्दा कस्तो लाग्छ हजुरलाई अङ्कल?
हो। अब ढुङ्गा बोकेर खोला नालातिर कुदी हिँड्नुपर्ने, पसिना निकाल्नु हिँड्नुपर्ने, यो आफ्नो व्यक्तिगत स्वार्थको लागि नभएर यो हाम्रो गाउँको लागि, हाम्रो ठाउँको लागि, हाम्रो देशको लागि, देशको विकासको निम्ति भएको हुनाले मलाई अति नै गर्व लागेको छ यो गर्नु पाउँदाखेरि।
हजुर हजुर हजुर।
पहिला हामी यो निशानेको ट्याङ्की बनाउँदा माथि टगारामा सिमेन्ट है टाटोमा राखेर बोकेको थियौँ होइन, बोकेको है।
ए ला, हजुरले पनि बोक्नुभयो? ए हजुर हजुर
त्यसले गर्दा गर्व लाग्छ आफ्नो देशको निम्ति केही एक दुईवटा इँटा थप्नु पायो भने गर्वको कुरो हो है।
हजुर
र जति पनि पहिला का अब हाम्रा पूर्व मेयरहरूको विषयमा तपाईँले कुरा उठाउनुभयो, उहाँहरूले चाहिँ नि अब यो अब बजेट को काम गर्नुहुन्थ्यो, उहाँहरूले त्यही बजेट मार्फत मात्रै जे जति विकास भयो होइन, त्यसको सिस्टम अनुसार उहाँहरूले गर्नुभयो।
हजुर हजुर।
र अहिले हाम्रो अहिलेको मेयर साहबले को चाहिँ एक्स्ट्रा चाहिँ के हो भनेदेखिलाई अब त्यो बजेटको काम त छँदै नै छ, त्यो भइ नै रहन्छ, त्यो हुने नै भयो।
छँदैछ। हजुर
तर एक्स्ट्रा चाहिँ उहाँको चाहिँ नि यो विशाल जनश्रमदान, ठुलो श्रमदान जुटाउनु भनेको सानो कुरो होइन।
हजुर
हेर्नुहोस् उहाँको लिडरसिप, उहाँले यति साह्रो उहाँको चाहिँ नि शब्दहरूमा, उहाँको भनाइमा यति साह्रो मान्छे मोटिभेटेड हुन्छ है।
हजुर।
उहाँको एउटा स्टेटस पढ्ने बित्तिकै मान्छे दगुरेर कहाँ पुग्नुपर्ने हो है।
हो,
एकदम स्वेच्छाले, कसैको कर छैन त्यसमा है, स्वेच्छाले जाने हो, काम गर्ने हो है, कुनै कसैको कम्प्लेन छैन, कुनै होइन, आफ्नो इच्छाले रमाएर खुसी भएर।
छैन। मान्छेलाई दिनको न्यूनतम सरकारले तोकेको तलब दिँदा त काम गर्न मान्दैनन्, तर यहाँ आएर त म यसो हेर्छु होइन अङ्कल,
हो हो हो
स्वैच्छिक श्रमदान आफ्नो इच्छाले, उहाँहरूलाई न तलब छ न भत्ता छ न सुविधा छ।
हो हो
त्यही शनिबार अलिकति डोनेट गर्नेहरूको तर्फबाट उहाँहरूलाई खाना मिल्छ शरीर गलेको हुनाले।
हो हो।
यति साह्रो आकर्षित किन हुन्छन् होला अङ्कल, के लाग्छ हजुरलाई?
मेरो विचारमा किनभनेदेखि जनभावना
हजुर।
जे छ अहिले चाहिँ मेयर हाम्रो साम्पाङज्यूले चलाउनु भएको अभियान चाहिँ उहाँहरूको जन भावनामा ठ्याक्क मिल्नु गयो है।
ए हजुर हजुर
उहाँहरूको चाहना अनुसार उहाँले अब हाम्रो अब मेयर साहबले अहिले अब भ्रष्टाचार नगर्ने, एक रुपियाँ पनि भ्रष्टाचार नगर्ने है, पुरा कम्ती गर्ने, काम धेरै गर्ने होइन, अनि विकासको निम्ति चाहिँ मरिमेट्ने।
हजुर हजुर
त्यसो भएको हुनाले अब सारा आम जनतालाई त चाहिएको त्यस्तै नै हो। अब भ्रष्टाचार गरेर चाहिँ त्यहाँ चाहिँ खुट्टा हल्लाएर चाहिँ बसेर चाहिँ ऊ सान देखाएर हिँड्ने विकास चाहिँ नगर्ने त चाहिएको होइन।
हजुर
त्यसले गर्दाखेरि अहिले आम जनतालाई चाहिएको जस्तै लिडरसिप है मेयर साहब चाहिँ आउनुभएको छ।
हजुर।
त्यसो भएको हुनाले उहाँहरू स्वतःस्फूर्त जहाँ पनि चाहिँ श्रमदान गर्नु जहिले पनि तयार भएर आउनुहुन्छ। आउनुको कारण पनि त्यही नै हो जस्तो लाग्छ।
अब अङ्कललाई अन्तिम अन्तिममा अलिक धेरै मैले भुलाइसकेँ अङ्कल।
हजुर,
जस्तै तपाईँ त पूर्व ब्रिटिस आर्मी हुनुहुन्छ, पक्कै आइएलओ बनाउनु भएको छ होइन?
हो
त्यसो हुँदाखेरि तपाईँ 6-6 महिनामा या एक एक वर्षमा युके अपडेटको लागि जानुपर्ने हुन्छ।
हो।
अबको बाँकी जीवन तपाईँ यो देशमै बिताउनुहुन्छ या फेरि फर्केर केही समय युके गएर बस्न चाहनुहुन्छ?
अच्छा, यो चाहिँ आइएलओ होइन, आइएलआर हो।
ए आइएलआर, सरी। हजुर
आइएलआर भनेको चाहिँ इन्डिफिनिट लिभ टु रिमेन है भन्छ।
हजुर
त्यो चाहिँ जुन देशमा गएको चाहिँ अहिलेको सन्दर्भमा
हजुर
युकेमा तपाईँ गएर इन्डिफिनेट लिभ भनेको, इन्डिफिनेट भनेको त्यसको कुनै समय सीमा हुँदैन, जहिलेसम्म तपाईँलाई बस्ने इच्छा हुन्छ त्यो समयसम्म तपाईँ त्यहाँ बस्नु सक्नुहुन्छ भनेको त है।
हजुर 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 हजुर
अनि त्यो चाहिँ नि अब अभियसली मेरो पनि छ। अनि त्यो लिएपछि चाहिँ के हुन्छ भने उहाँ अमेरिकातिर चाहिँ के भन्छ, पिआर भन्छ नि, पर्मानेन्ट रेसिडेन्स होइन, पिआर जस्तै नै हो त्यो।
हजुर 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 हजुर
हामी त्यहाँ गएर चाहिँ जहिले पनि गएर बस्नु पाउने, तर 6-6 महिनामा एक वर्षमा जानु पर्दैन।
हजुर।
त्यसको चाहिँ के छ भने त्यो देशमा लाई छोडेर बाहिर गएपछि 2 वर्षभन्दा बढी चाहिँ बस्नु हुँदैन।
ए
2 वर्ष पुग्ने बेलामा फेरि एकपल्ट इन्ट्री हुनुपर्छ, त्यहाँ जानुपर्छ।
हजुर
अनि त्यहाँ जाने बित्तिकै हाम्रो त्यो पासपोर्टमा चाहिँ इमिग्रेसनमा त्यो चाहिँ स्टाम्प हुन्छ।
हजुर हजुर
त्यसपछि फेरि अर्को 2 वर्ष सम्म चाहिँ नै बाहिरै गएर फेरि काम गरेर बसे नि हुन्छ होइन।
हजुर हजुर अङ्कल।
त्यसले गर्दा भविष्यमा उहीँ गएर बस्नु चाहनेले चाहिँ त्यो 2-2 वर्षमा आवत जावत गर्नु पर्यो।
हजुर
जो जसले चाहिँ नै अब फेरि म जाँदिनँ, अब ढुक्क आफ्नै स्वदेशमा बस्छु भन्यो भने त्यसमा त्यो गइराख्नु पनि परेन।
हजुर
त्यसले गर्दा त्यो अप्सनहरू राम्रो छ। It is entirely up to individual, जो जसलाई जे मनपर्छ अब त्यही नै गर्ने
हजुर हजुर। अब तपाईँको अनुभवमा अङ्कल होइन, तपाईँको अनुभवमा अहिले जस्तै अहिलेका युवा भाइहरू धेरैजना हुनुहुन्छ जो चाहिँ ब्रिटिस आर्मीप्रति अत्यन्तै आकर्षित देखिन्छन्। हुन त श्रम संस्कृति पार्कभित्र आएर फाल्टो प्रसङ्ग भए पनि थोरै सोधेँ तपाईँलाई, ती भाइहरूलाई ब्रिटिस आर्मी लाग्दाखेरिको फाइदा र ब्रिटिस आर्मी नलाग्दाखेरिको केही बेफाइदा?
हो। त्यसमा चाहिँ अहिलेको नेपालको वर्तमान स्थिति अनि यहाँका नेताहरूको काम ले गर्दाखेरि अनि भ्रष्टाचारले गर्दाखेरि युवा पिँढीमा पनि अलिकति ब्रिटिसना छ, अब इम्प्लोइमेन्ट छैन है, जागिर छैन।
हजुर हजुर
त्यसो भएको हुनाले अहिले हामी काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा गइयो भने दिनमा 2-3 हजार मान्छे प्रत्येक दिन आउट भइराखेको हुन्छ।
हजुर हजुर
त्यस्तो अवस्थामा यो ब्रिटिस आर्मीमा जाने हाम्रो यङ युवा पिँढीलाई जाने रहर छ, ठुलै छ, तर त्यहाँ कोटा एकदम सानो छ।
हजुर हजुर हजुर
वर्षमा 200 जना जानुपर्ने हुन्छ, 300 जना बढीमा। अब त्यसमा नेपालमा अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्ममा यो लाहुरे ट्रेनिङ भन्छ, लाहुर लाग्नुको लागि ट्रेनिङ गर्ने थुप्रै ट्रेनिङ सेन्टरहरू खुलेका छन्।
हो
त्यहाँ हरेक ट्रेनिङ सेन्टरमा 100-150 मान्छे, 200-400 भाइहरू ट्रेनिङ गरिराखेको देख्छु।
हजुर
तर भरै के हुन्छ, त्यो एउटा ट्रेनिङ सेन्टरबाट एकजना दुईजना चाहिँ लाग्नु पनि कठिन हुन्छ है।
हजुर
त्यसले गर्दाखेरि उहाँहरूलाई त्यो उता जानु त अत्यन्तै कठिन छ।
हजुर
र गइहालेर सक्सेस भएर गइहालेको खण्डमा उहाँहरूलाई चाहिँ अब फाइदा त के भनेर इम्प्लोइमेन्ट एउटा जागिर मिल्यो, जागिर पाउने भए।
हजुर
अनि त्यसपछि राम्रो गर्दै गयो भने त्यही अनुसार अब सुख सुविधा, प्रमोसन इत्यादि हुँदै जान्छ।
हजुर
र भविष्यमा अवकाश लिएपछि, अवकाश लिनु पूर्व चाहिँ नि उहाँ के अरे युकेको जुन आइएलआर अघि भनियो नि, त्यो उहाँहरूले पाउनुहुन्न है।
हजुर हजुर हजुर।
जब होइन उहाँहरू सिपाही भइन्जेल त उहाँहरू आर्मीमा काम कार्यरत है, सेवारत रहँदासम्म त्यो पाइँदैन।
ए अहिले पाउने व्यवस्था छैन? ए हजुर हजुर
अनि उहाँहरू चाहिँ जब रिटायर हुन्छ नि, अवकाश लिन्छ नि, लिने बित्तिकै चाहिँ त्यो सुविधा पाउनुहुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि खासै भन्नुपर्दा यसरी भर्ती लाएर जानु पनि पलायन नै हो है। अब उहाँ अहिले युवाहरू जानुहुन्छ, अब 15-20 वर्ष जागिर खानुहुन्छ, अब आखिरीमा के हुन्छ, अवकाश प्राप्त भएपछि उहीँ बस्नुहुन्छ।
ए हजुर
अनि नेपालको लागि त घाटै भयो नि, आफ्नो देशको लागि त घाटा भयो नि होइन।
हो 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 हजुर
यहाँ त्यही भएर अहिले गाउँ गाउँमा हाम्रो चाहिँ घरहरू कस्तो छोडेको घरहरू भत्किराखेको देख्छु मैले।
हो हो।
जग्गा खेतबारीहरू चाहिँ त्यो बाँझो झार उम्रेर जङ्गल जस्तो भइराखेको देख्छु है।
हजुर हजुर
अनि यहाँ काठमाडौँ धरान अब पोखरातिर पनि अब जति पनि अब लाउरेका घरहरूमा त्यही अब घर कुर्नुको लागि एक दुईजना मान्छे बस्छ, ठुल्ठुलो घर छ बनाएको छन् होइन, तर घरहरू रित्तो प्रायः रित्तो देख्छु है।
हजुर अङ्कल। हो।
त्यसो भएको हुनाले त्यसरी उता जानु त व्यक्तिगत अलिकति फाइदा भए तापनि देशको निम्ति चाहिँ अब त्यति फाइदा देखिँदैन।
ए ल हस् अङ्कल, समय दिनुभयो। अन्तिममा तपाईँलाई यो देशमा मनपर्ने तीनवटा नेताको नाम, स्वतन्त्र या पार्टी जो कुनै भए पनि भन्न सक्नुहुन्छ अङ्कल। को चाहिँ तीनटा नेता तपाईँले भन्नुपर्दा?
पार्टीगत हिसाबमा अहिलेसम्म मलाई मन परेको नेता मैले देखेको छैन है।
ए हजुर हजुर
अब अहिले स्वतन्त्रमा त एक नम्बरमा हाम्रो मेयर साहब हर्क साम्पाङ
हजुर
को एकदमै राम्रो लिडरसिप है छ।
हजुर हजुर
उहाँ भविष्यमा राम्रो नेता बन्नुहुन्छ र देशलाई चाहिँ हाँक्नुहुन्छ है भन्ने लागेको छ।
हजुर हजुर हजुर
त्यस्तै अब बालेनशाह काठमाडौँमा है, अनि गोपीजी अहिले तिनजना जो स्वतन्त्रको हुनुहुन्छ उहाँहरू एकदमै आशलाग्दा अनि मन परेका नेताहरू हुन्।
हजुर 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 हजुर। ए ल हस् अङ्कल, तपाईँको समय र विचारको लागि अत्यन्तै धेरै धन्यवाद।
धन्यवाद,
तपाईँलाई अलिकति अल्मलाएँ, अब म पनि तपाईँ सँगसँगै काम गर्नेछु। यो समयको लागि धन्यवाद। हजुर हस् हस्।
धन्यवाद, thank you.
ल नमस्कार नमस्कार हजुर।
नमस्कार नमस्कार,
होइन, कहाँदेखि भन्नुभयो हजुर?
म पाँच तहर मुगलाजङ गाउँपालिका रविबाट हजुर।
ओहो, तपाईँ र हामी त छिमेकी पो रहेछौँ त हौ।
हजुर हजुर,
रवि ठ्याक्कै कहाँनिर हो हजुर?
मेरो खेसाङगोपा भन्छ होइन, रवि बजारदेखि पारी अहिले बुद्धको मूर्ति राखिएको छ।
ए हजुर, मिग्लाजुङ गाउँपालिका कति नम्बर हो तपाईँको वडा?
साबिक अहिले त्यो चाहिँ 4, पहिलाको 1, अहिलेको चाहिँ 4।
अहिलेको 4।
हजुर, गाउँपालिका भयो।
अनि कहाँदेखि आज आइतबार यहाँ आइसक्नु भयो त हजुर?
म आज यहाँ घोपा आएको थिएँ, त्यहाँ काम थियो।
ए हजुर हजुर
यो मौका मिले यहाँ आउने होइन, पहिल्यैबाट आउने मैले यो पार्कमा चाहिँ एकखेप हेरेर एकखेप श्रमदान गरेर जाने सोच बनाउँदा बनाउँदै आज समयले जुरायो होइन।
हजुर हजुर हजुर
म यहाँ आएर चाहिँ यसो हेरेँ, एकदम राम्रो पाएँ। यहाँको जस काम पहिल्यैदेखि मलाई मन परेको थियो हाम्रो मेयर हर्क साम्पाङजीको होइन, काम मन परेर म यो काममा श्रम गर्न आज आएको।
हजुर। त्यहाँ माङ्सेबुङ र मिग्लाजुङको सहकार्यमा पनि एक दुईवटा श्रमहरू भएका छन् नि मासतिर, हजुरले जोडिनु भएको छ त्यहाँ?
हजुर हजुर, त्यहाँ चाहिँ जोडिन म सकिनँ, त्यो मैले सुन्दा सुन्दै पनि त्यतिखेर अलिक त्यतिखेर जोडिन चाहिँ मेरो आफ्नो व्यस्तताले त्यहाँ पाइनँ। त्यही नपाएको, त्यहाँ नजिकमा हुँदा पनि नपाएको कारणले म यहाँ आएको।
हजुर। ए भनेपछि तपाईँलाई चाहिँ धेरै पहिलेदेखि जहीँ भए पनि श्रममा जोडिन मन थियो।
मन थियो, एकदम मन थियो,
आज हजुरले नजिकै मेयर साहबलाई भेट्नु त कस्तो अनुभूति भयो हजुर?
एकदम। उहाँ चाहिँ काम गर्ने मान्छे, उहाँ भनेको चाहिँ एकदम यो धरानलाई माया गर्नुभएको रहेछ होइन। यहाँ आउँदाखेरि मैले त्यो पाएँ। उहाँ मेरो जस्तो मान्छे यसरी खटेर चाहिँ काम गरिराख्नु भएको छ, जनतासँग हातेमालो गरेर काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि यो धरानको जोस पिता जस्तो चाहिँ मलाई हर्क साम्पाङजी हाम्रो मेयरलाई लाग्यो, मलाई पनि त्यस्तो लाग्यो। यो अझै म लगायत धेरैजना आउनेछ मुगलाजङ गाउँपालिका, जस्तै पाँच रविबाट चाहिँ आज भ्याएन, भोलितिर आउने कुरा छ होइन श्रमदानको लागि।
हजुर
अब म आज आइगएँ, अब साथीहरूले सामाजिक सञ्जालमा पनि हेर्छन् होइन, यो गर्नुपर्छ, यो राम्रो काम हो होइन।
हजुर। अनि हजुरलाई चाहिँ अब मिग्लाजुङ फर्किनु भए पश्चात खेसाङखोपा भन्नुभयो होइन, त्यहाँ पनि तपाईँहरूले एउटा के छ पछिल्लो समय ग्रुप बनाउनु भएको छ?
हजुर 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 हजुर,
त्यहाँ मिग्लाजुङ गाउँपालिकामा चाहिँ हजुरहरूले के ग्रुप बनाउनु भएको छ?
हामीले ग्रुप एउटा हामी युवाहरूले चाहिँ कुनै कुनै ठाउँमा श्रमदान गरेर खानेपानीहरूको हामीले पनि यो गरेका छौँ काम होइन, बाटोहरू बनाएका छौँ।
हजुर
अब हिलो हुन्छ बर्खाको, यो बेमौसमी पानीले कतै भत्काएर होइन, त्यस्तो कामहरू पनि गर्दैछौँ हामीले पनि अलिअलि अब यहाँ श्रम गरिरहेका छौँ।
हजुर। यो श्रम दानमा चाहिँ तपाईँ धोपा आउनु भएको थियो भन्नुभएको छ, बिरामी कोही पक्कै हुनुहुन्थ्यो, बिरामी घरमा छोडिराख्नु भएर आज खोलाको डिलमा आएर यति धेरै गर्ने हुडुडी चाहिँ हजुर किन हजुर?
हजुर हजुर, यो चाहिँ अब यस्तो हो, मलाई चाहिँ के लाग्छ भने अब यो श्रमदान भनेपछि मलाई जहाँ गएर पनि गर्नुपर्छ। यो देशको लागि पनि हो। एउटा यो श्रमदान चाहिँ अहिले हराइसकेको थियो।
हजुर।
अब विभिन्न पार्टीहरूले अब अहिले चाहिँ आफ्नो आफ्नोलाई दिने योजनाहरू दिने, त्यो भएर चाहिँ टेन्डरको सिस्टम गरेर यो श्रमदान हराएको थियो। यो जहाँ चाहिँ अहिले यो श्रमदानको सुरुवात भयो, यो चाहिँ एकदम राम्रो कुरा मैले माने। त्यही भएर म चाहिँ यो श्रमदान गर्न आएको। श्रमदान गर्नुपर्छ, सबैले श्रमदान गर्नुपर्छ भन्ने नै मेरो पनि मान्यता हो होइन। त्यसले गर्दाखेरि अब म सबैलाई आग्रह गर्छु, श्रमदान गरौँ, एक दिनमा पनि श्रमदान गरौँ होइन। मान्छे त्यतिकै घुमेर भन्दा पनि श्रमदान गर्न सिकौँ। श्रम गरे कि अवश्य गन्तव्यमा पुगिन्छ। हामी युवाहरू धेरै छौँ, त्यतिकै बसिराखेका छौँ, कोही घुमिराखेका छौँ होइन त्यतिकै। तर श्रमदान गऱ्यौँ भने चाहिँ केही हुन्छ, त्यो आफ्नै ठाउँको लागि हुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर म श्रमदानमा आएको यहाँ।
ए हजुर। अनि हाम्रो यहाँनिर देख्दै हुनुहुन्छ नि हाम्रो समीर सर, उहाँ सँगसँगै हुनुहुन्छ होइन, उहाँलाई सामाजिक सञ्जालमा देखिराख्नु भएको।
हजुर। उहाँ चाहिँ मेरो सामाजिक सञ्जालमा जुन चाहिँ जोडेको छु, उहाँसँग मेरो दैनिक हुन्छ सामाजिक सञ्जालमा होइन।
हजुर। ए हजुर हजुर।
मैले उहाँसँग सामाजिक सञ्जालमा हालेको सेयर हुन्छ।
ए ल हजुर, मलाई साह्रै खुसी लाग्यो। मेरो पनि इलाम माङसेबुङ गाउँपालिका हो मेरो घर।
हजुर हजुर
हामी त्यहाँनिर श्रम गर्छौँ।
हजुर
पछिल्लो समयमा हाम्रो शङ्कर भाइलाई संयोजक बनाएका छौँ हामीले।
हजुर हजुर
म चाहिँ धरानमा यहाँ कहिलेकाहीँ जोडिन आउँछु।
हजुर
अहिले मेरो पनि केही तपाईँकै जस्तो समस्याले घोपा आउँदा या भनौँ केही त्यस्तै समस्याले गर्दा धरान आउँदाखेरि म श्रमदानमा छु।
हजुर
अब तपाईँ हामी गएर मिग्लाजुङ माङसेबुङ मिलेर पक्कै पनि श्रम गर्नेछौँ।
गर्नुपर्छ।
हजुरको नाम जाँदा जाँदै भनिदिनुहोस् हजुर।
मेरो नाम भरत राई, पाँच मुक्लाजुङ गाउँपालिका, वडा नम्बर 4।
हजुर। भरत राई, पाँचथरे गाउँपालिका, मिग्लाजुङ गाउँपालिका, वडा नम्बर 4।
हजुर हजुर बिचमा 4।
ल हवस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
ल हवस्, हाम्रो मिग्लाजुङबाट मेरो नजिक छिमेकी यहाँनिर साथी भनौँ, उहाँ पनि आज यस श्रममा जोडिनु आउनु भएको रहेछ। खुसी लागेको छ। हामी एक दिन यहाँदेखि फर्केर मिग्लाजुङ र माङसेबुङ मिलेर हामी पुनः माथि श्रम गर्नेछौँ। हजुरहरू भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। दार्जिलिङ खरसाङका सरहरू आउनु भएर मेयर साहबलाई अहिले ढुङ्गा बोकेर अलिकति सघाउँदै पनि हुनुहुन्छ।
हुन्छ हुन्छ, गरौँ ल, धन्यवाद ल।
उहाँले पानीको लागि भनेर थोरै थोरै केही रकम पनि उहाँहरूले छोडेर जानुभएको छ। यस्तो छ। अहिले भने बेलुकाको 6 बजिसकेको छ, रात पर्नु लागेको छ। नमस्कार हजुर, नमस्कार आन्टी।
नमस्कार हजुर।
ए हजुरहरू त बेलुका बेलुका समयमा आइसक्नु भएछ।
यता सर।
हजुर पनि यता नमस्कार हजुर।
त्यतै छ, हामी घुम्दै आएको कि आउँदाखेरि चाहिँ म मेयर साहबसँग भेट भयो।
हजुर हजुर।
मेयर साहबको र हाम्रो उता हेरिरहनु हुन्छ नि त, पुरा
ए हजुर,
म त प्रत्येक हेर्छु, मिनट मिनटको
मन पराउनुहुन्छ, फ्यान हो।
हजुरको नाम परिचय र ठाउँ चाहिँ बताइदिनुहोस् न हजुर।
हेर्छु उहाँ र बालेन शाहको।
ऊ चाहिँ नाम भन न।
हजुर,
हजुरको
सुभाष शर्मा,
सुभाष शर्मा, म इन्जिनियरिङ कलेजमा पढाउँथेँ।
हजुर।
खरसाङबाट आएको, दार्जिलिङ डिस्ट्रिक्ट दार्जिलिङ।
ए दार्जिलिङबाट आउनुभयो।
हजुर,
हजुर,
अनि तपाईँहरूले प्रत्यक्ष मेयर साहबलाई सधैँ त सामाजिक
उहाँले 2000 रुपियाँ सहयोग गर्नुभएको छ। यसले चाहिँ भोलि श्रमदातालाई हामी खाजा खुवाउनेछौँ थपेर।
यसरी हाम्रो आदरणीय सम्माननीय दिदीले पैसा पनि देखाउनु भएको छ। उहाँहरूले पानीको लागि भनेर थोरै सहयोग गर्नुभएको छ होइन दिदी?
त्यो पनि हाम्रो सौभाग्य हो भाइ।
हजुर।
हो नि, त्यो पनि सौभाग्य हो।
भनेपछि हजुरहरूले सामाजिक सञ्जालमा देखिराख्नु भएको मेयर साहबलाई प्रत्यक्ष अगाडि भेट्नु भएर ढुङ्गा पनि केही उहाँको हातमा दिनुभएको छ, केही थोरै कस्तो महसुस भयो बताइदिन सक्नुहुन्छ हजुर?
हजुर हजुर, सहयोग गऱ्यौँ,
एकदमै खुसी लागेको छ, किनभने हाम्रो जन्मथलो त नेपालै हो नि त।
खुसी, एकदमै आनन्द लागिरहेछ।
हजुर
हाम्रो त जमिनसँग भारतले लगेको पो हो त,
इन्डियामा बसे पनि
हजुर
भारतले लगेको खोसेको हो नि त। हामी त खासमा त नेपालकै हो नि त, होइन?
हजुर।
अन्त यसरी नेपाल बनिँदै जाँदाखेरि हामीलाई हुनुसम्मको खुसी लागेको छ,
खुसी लाग्छ नि त।
ए भनेपछि प्रत्यक्ष तपाईँहरूले उहाँलाई भेट्नु त एकदमै खुसी लागेको छ।
हुनुसम्मको खुसी लागेको, एकदमै खुसी। मैले सोचेको थिइनँ कि आज भेट हुन्छ यसरी भनेर।
हजुर
अन्त तल गार्डनमा आउँदाखेरि चाहिँ नि, अन्त उहाँ श्रमदान हुँदो रहेछ जाउँ है भनेर मेरो श्रीमतीलाई भने कि, श्रीमतीलाई भनेर उहाँनिर हामी बसेको थियौँ कि, यसो हेर्दाखेरि त हर्क साम्पाङ
हजुर हजुर हजुर।
उहाँ त हेरिरहने नि त,
जस्तो लाग्छ हो।
ए हजुर
यसो हेर्दाखेरि मैले टक्क चिनाइहालेँ, होइन उहाँ चाहिँ हर्क साम्पाङ नै हो, उहाँ नै हो, उहाँ मेयर हुनुहुन्छ, बहुत ठुलो मान्छे हुनुहुन्छ उहाँ।
हजुर।
मनको पैसाको धन दौलतको नभए पनि मनको ठुलो हुनुहुन्छ र राज्य बनाउने मान्छे चाहिँ यस्तो चाहिन्छ है। बालेन शाह उहाँ जस्तो
उहाँलाई हजुर, उहाँलाई दार्जिलिङमा कसरी लिन्छन् हजुर, कसरी बुझ्छन् त्यहाँका नागरिकहरू?
एकदमै राम्रो, एकदमै राम्रो।
एकदम राम्रो।
दार्जिलिङमा उहाँको रेस्पोन्स एकदमै राम्रो रेस्पोन्सिबिलिटी छ मलाई लाइक।
उनले त सधैँ हेरिबस्नुहुन्छ नि त उहाँले त क्या, बालेन शाह मेयर हर्क साम्पाङ मेयरहरू
ए हजुर। भनेपछि तपाईँहरूको एउटा सपना उहाँलाई भेट्नै पुरा भयो।
हजुर, सोचेको थिइनँ।
सोचेको पनि थिएन नि, सपना पनि थिएन नि, अब भेट्यो, एकदम भाग्यमानी छान्यौँ आफूलाई हो।
ए जस भेट्न मन थियो पहिलादेखि, यहाँ आउनुभयो, प्रत्यक्ष भेट्नुभयो, के ढुङ्गा पनि बोक्नुभयो।
हजुर,
ल कहिले फर्किनुहुन्छ हजुरहरू?
खुसी लाग्यो।
हामी एक दुई दिन बस्छौँ, हामी आउँछ।
ल हस् हजुरहरू, हस् हस् हवस् हवस्।
हवस्, हुन्छ, धन्यवाद।
उहाँहरू दार्जिलिङ खरसाङदेखि आउनुभएको पाहुनाहरू हुनुहुँदो रहेछ। बेलुकाको समय छिर्नु भएको छ र उहाँहरूले मेयर साहबलाई भेट्नु भएपछि एकदमै धेरै खुसी भएको कुरा तपाईँहरूलाई मैले जानकारी गराएको छु। भिडियोलाई कस्तो लाग्छ तलतिर गएर तपाईँहरूले कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया भने छोड्नु होला हजुरहरू। ल आदरणीय दर्शकवृन्दहरू, अब चाहिँ आजलाई यो अन्तिम, किनभने अब 7 पनि बज्न लाग्यो। यो अन्तिम जाली कस्तै हुन्छ उहाँहरूले अब आज भएको काम तपाईँहरूले निरन्तर पछाडि बत्ती पनि बलेको देख्न सक्नुहुन्छ। हाम्रो मेयर साहब यहीँ हुनुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ। त्यस्तै गरेर यहाँ माथि धरानमा पनि बत्ती बलेको छ। यहाँनिर हाम्रो श्रमदाताहरू, माथितिर हाम्रो खाजा दिने शिवनानाहरू हुनुहुन्छ। यस्तो धेरै काम भयो हजुरहरू, यस्तो धेरै तपाईँले देखिराख्नु भएको छ। माथि हाम्रो माथितिरको जुन अग्लो जाली छ त्यहाँदेखि आज सरर यसरी गरेर यो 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 तरिकाले गरेर चाहिँ हजुरहरू यहाँ इन्ड भएको छ। र यो तपाईँहरूले यो छेउमा पनि देख्न सक्नुहुन्छ। यो अत्यन्तै सुन्दर तरिकाले एकदमै मेहनत लगाएर यसरी बनाइएको छ हजुरहरू। यो भने पुनर्निर्माण भइसक्यो भन्दा पनि हुन्छ। अब यहाँदेखि आज म भने बिदा मागेँ हजुरहरू। आज जति पनि काम भएको छ हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया छोड्नुहोस् भन्दै तपाईँहरूसँग बिदा मागेँ। सम्पूर्णमा नमस्कार, take care, take care, love you all. हामी पनि निस्क्यौँ। हाम्रो अगाडि अङ्कल हुनुहुन्छ। आज अङ्कलसँग पनि एकदमै राम्रो हाम्रो भलाकुसारी भएको छ। उहाँ पुरै दुईपट्टि बेल्चा बोकेर निस्किँदै हुनुहुन्छ। रात परिसक्यो हजुरहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने दिनु नभुल्नु होला भन्दै धरान श्रम संस्कृति पार्कबाट म पनि हजुरहरूसँग बिदा मागेँ। Take care, love you all. जय देश, जय नेपाल, जय चन्द्र सूर्य।